तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी।
This program is brought to you by
Preeti Milk Pack तयारी चाउचाउ।
गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ नवराजजी। र श्रोता, अब तिहार पनि नजिकिँदैछ। आज आइतबार भयो, पर्सिदेखि तिहार सुरु। काग तिहार, त्यसपछि कुकुर तिहार, त्यसपछि लक्ष्मी पूजा, गोवर्धन पूजा, महपूजा र त्यसपछि लास्टमा भाइटिका। एकदमै छिटो चाड आउँछ। दसैँपछि, दसैँको पूर्णिमापछि 2 हप्तापछि तिहार आउँछ र जे होस् एकदमै उल्लासमय हुन्छ तिहार चाहिँ। स्पेसली तिहारको बारेमा पनि आजको कार्यक्रममा कुराकानी गर्नेछु। विशेषतः महिलाको बारेमा, नारीहरूको बारेमा हामी यस कार्यक्रममा चर्चा गर्छौँ, नारी आवाजहरू राख्छौँ, प्रेरक महिलासँगको कुराकानी पनि राख्छौँ। आज भने धेरै समसामयिक चर्चा र अलि धेरै गीतहरू राख्ने प्रयासमा हुनेछु कार्यक्रम प्रीति आजका नारीमा। पहिलो गीत छ आज रजिना रिमालको स्वर। यस गीतलाई लेख्नु भएको छ सृजना पोखरेलले भने बादल घिमिरेले यसलाई सङ्गीत दिनुभएको छ र यो गीत हामीले पानी पानी एल्बमबाट लिएका छौँ। लोचन भट्टराईको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, तिहारलाई एकदमै रमाइलो चाडको रूपमा लिइन्छ। तिहारमा हुन त धेरै एस्पेक्टहरू छ, धेरै बिजी पनि हुन्छ, विशेष गरेर महिलाहरू धेरै जोडजाम पार्नुपर्ने, धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ। घर सफा गर्नेदेखि लिएर घर सिँगार्ने, त्यसपछि फरक फरक दिनमा फरक फरक पूजाहरू गरिन्छ। कसैलाई चाहिँ एकदमै विशेष भनेको लक्ष्मी पूजा लाग्छ तिहारमा र नेवार समुदायमा हुनुहुन्छ भने महपूजा स्पेसली नेवार समुदायकोले गर्छ यो गोवर्धन पूजाको दिन। र त्यो दिन चाहिँ नेवार समुदायमा नयाँ वर्ष सुरु हुन्छ। नेपाल सम्बत 1137 सकेर 38 सुरु हुन्छ यस वर्ष। र प्रत्येक वर्ष रेडियो कान्तिपुरले महपूजाको दिन लाइभ कभरेज पनि गर्छ। यो वर्ष पनि हुनेछ। बसन्तपुरबाट हुने लाइभ कभरेज साँझसम्म जारी रहनेछ। महपूजाको दिनमा चाहिँ विशेष गरेर मोटरसाइकल र्यालीहरू हुन्छ, त्यसै गरी अरू र्यालीहरू पनि हुन्छ। त्यो र्यालीको कभरेज तपाईँले सुन्न सक्नुहुन्छ रेडियो कान्तिपुरमा बिहान 9 बजेदेखि। त्यसै गरी भाइटिकाको कुरा निकाल्दाखेरि यसपालि चाहिँ शुक्रबार महपूजा, त्यसै गरी शनिबार भाइटिका परेको छ। एक दिन बिदा कम भएको छ। बिदा जस अरू बेला चाहिँ परेको भए बिदा शनिबार त्यसै बिदा हुने भयो, तर भाइटिकाले गर्दाखेरि शनिबारको दिन पनि एकदमै व्यस्त हुनेछ, हामी व्यस्त हुनेछौँ। र स्कुलहरू पनि अब धेरै जसो आजकल स्कुल दसैँदेखि तिहारसम्म बन्द गर्ने चलन छ। विशेष गरेर धेरै टाढाटाढाबाट स्कुलका टिचरहरू त्यो स्कुलमा आबद्ध हुने र दसैँ मनाए लगत्तै नफर्किने कारणले तिहारपछि अझ कहीँ कहीँ त छठपछि मात्रै पनि स्कुल खोल्नेछ। त्यसैले अहिले धेरै जसो बच्चाहरू घरमै हुनुहुन्छ होला, विद्यालयहरू नखुलेको स्कुलका विद्यार्थीहरू। र आमाहरूलाई विशेष गरेर एकदमै अहिलेको समय चाहिँ म्यानेज गर्न अप्ठ्यारो, बच्चाहरूलाई कसरी टाइम चाहिँ इङ्गेज गराउने, प्लस तिहारको पनि कसरी प्रबन्ध गर्ने, प्लस अझ जब गर्नुहुन्छ भने तेह्रो भूमिकामा हुनुहुन्छ। त्यो पनि हामी चाडपर्व एकदमै उल्लासका साथ मनाउँछौँ। र तिहारसँग गाँसिएका थुप्रै थुप्रै कुराहरू छन्, धेरै यसमा रमाइला प्रसङ्ग छन्। प्रत्येक दिनले एउटा विशेषता बोकेको छ। तिहारमा चाहिँ हामी मूर्ति मात्र पूजा गर्दैनौँ, प्रकृतिलाई पनि पूजा गर्छौँ। जस्तै कागले चाहिँ विशेष गरेर वातावरण एकदमै सफा गर्छ भनेर भनिन्छ। वातावरण सफा इन the sense even पोलिनेसनमा धेरै कुराहरूमा चाहिँ कागले हेल्प गर्छ भनेर कागलाई पूजा गरिएको भनेर भनिन्छ। हुन त्यसको सांस्कृतिक पाटो अलि अर्कै पनि हुनसक्छ, तर पनि त्यसरी मानिआएको छ। कुकुर पूजाको कुरा गर्दाखेरि मानिसको एकदमै इमान्दार साथीको रूपमा रहेको कुकुरलाई पूजा गर्छौँ। त्यसै गरी गाई पूजा गर्छौँ। लक्ष्मी पूजाको दिन बिहान गाई तिहार, साँझ लक्ष्मी भगवानको पूजा गर्छौँ। त्यसै गरी गोवर्धन पूजा, त्यसको पनि छुट्टै महत्त्व रहेको छ भने भाइटिकाको भइहाल्यो। यसरी प्रत्येक दिनले छुट्टै महत्त्व बोकेको तिहार एकदमै रमाइलो गरी मनाउनुहोला। र अर्को एउटा गीत अब कार्यक्रममा जोड्दैछौँ। अबको पालो मैले लिएकी छु डिक्की उक्याबको आवाज। हजुर श्रोता, कार्यक्रम प्रीति आजका नारी तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज। त्यसै गरी पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर हामीलाई सुनिराख्नु भएको छ। र कार्यक्रममा भर्खरै हामीले राख्यौँ बसन्त प्रकृतिको एल्बम मनमाबाट गीत। र अब भने अलिकति प्रसङ्ग जोडौँ। चाडपर्व भनेपछि धेरै कुराहरू जोडिएर आउँछ। सबभन्दा धेरै महिलाहरूले भनौँ न फोकस गर्ने भनेको सायद सपिङ नै हुन्छ। प्रत्येक दिनको लागि, पूजाको लागि मात्र होइन, प्रत्येक दिनको लागि खानपान, त्यसै गरी भाइटिकाको लागि, लक्ष्मी पूजाको लागि, अझ महापूजा गर्नुहुन्छ भने महापूजाको लागि थुप्रै फलफुल, त्यसै गरी फुलहरू चाहिँ हामी सपिङ गर्छौँ। र यसपालि चाहिँ अलिकति अगाडि परेको छ चाडपर्व, जसले गर्दाखेरि सायद पहिलाको भन्दा पहिलाको लास्ट इयर चाहिँ के भएको थियो भने, लास्ट इयर पनि त्यस्तै स्क्रासिटी भएको थियो, एकदमै अभाव भएको थियो। विशेष गरेर सजाउने फुलहरू एकदमै महँगोमा किन्नु परेको थियो लास्ट इयरको तिहार, यदि तपाईँलाई याद छ भने। र यो वर्ष पनि तिहारसम्म के हुने थाहा छैन, तर दसैँमा चाहिँ एकदमै धेरै महँगो थियो। सयपत्रीको फुल सानो गुच्छाको पनि 20-20 रुपियाँ थियो। तिहारसम्म आइपुग्दाखेरि अझ बाँकी छ 3-4 दिन, थाहा हुँदैन। यो केही दिनमा पनि एकदमै धेरै मात्रामा भारतबाट फुलहरू आयो भने चाहिँ सस्तो हुन्छ अरे अब पसलेहरूले भनेअनुसार। अदरवाइज अब नेपालमा जुन प्रड्युस हुन्छ त्यसले धान्न नसक्ने रहेछ बाहिरबाट नल्याएसम्म। यदि नेपालको मात्रै प्रडक्टमा डिपेन्ड भयो भने चाहिँ अलिकति महँगो पर्छ अरे। हामी एकदमै अहिले भनौँ न अहिलेको समय भनेको व्यापारको समय हो भनिन्छ, एकदमै उद्योग व्यवसायको समय हो। जुन देशमा, जुन ठाउँमा जुन मानिसले चाहिँ समय अनुसार ठाउँ अनुसार आफ्नो उद्योगहरू स्थापन गर्न सक्यो, त्यो मान्छेले चाहिँ कमाउने त्यो देश चाहिँ एकदमै धेरै डेभलप्ड हुने समय हो। तर हामी चाहिँ सानो सानो चाडपर्वमा हामी जुन हामीले बाल्ने अगरबत्तीदेखि लिएर भगवान्लाई पूजा गर्ने फुलदेखि लिएर सबै चाहिँ विदेशबाट आउनुपर्छ। फलफुल, त्यसपछि खानेकुरा सम्पूर्णै, लुगाहरू सबै नै हामी एकदमै धेरै डिपेन्डेन्ट छौँ, विशेष गरेर हाम्रो छिमेकी देशप्रति। त्यसैले अब अरू धेरै काम पाएन, जब पाएन भन्दा पनि स्वदेशमै रोजगार कसरी गर्न सकिन्छ त्यसबारे पनि हामीले सोच्न जरुरी भइसक्यो। यो फुल भनेको मलाई चाहिँ के याद छ भने हामी सानो सानो हुँदाखेरि कहिले पनि किन्न पर्दैन थियो, सबैको कौसीमा चाहिँ एकदमै धेरै फुलहरू फुल्थ्यो अनि त्यसमा मौसम अनुसार चाहिँ त्यसमा विविध प्रकारका फुलहरू चाहिँ त्यही अनुसार मिलाएर मेरो मम्मीले चाहिँ रोप्नुहुन्थ्यो। तर पछि हुँदै जाँदाखेरि के भयो भने सबैले किन्न थाले, सहज भयो, पैसा भएपछि किन्न पाउने। अब त्यो फुल फुलाएर 3 महिना 6 महिना गोडमेल गरेर कहिलेकाहीँ फेरि राम्रो फुल्दैन, त्यसैले किन्न सहज भयो, हामी चाहिँ त्यसतर्फ गयौँ। र यदि यस्तै हुने हो भने चाहिँ इच एन्ड एभ्रिथिङको लागि चाहिँ डिपेन्ड हुनुपर्छ। त्यसैले अलिकति आजकल चाहिँ कौशी खेतीको वा अर्ग्यानिक कल्चरको वा भनौँ न तरकारी खेतीको अहिले कुराहरू आइरहेको छ, अलिकति यसबारे पनि सोच्ने हो कि। हुन त तिहार वा यस्तै चाडपर्व आएपछि यस्ता कुराहरूले धेरै हिट गर्छ मानिसलाई, तर हामी चाहिँ यदि इन्डिपेन्डेन्ट हुने हो भने यस्ता कुराहरू पनि पक्कै हामीले गर्न सक्छौँ। कार्यक्रममा अब निर्मला घिसिङको आवाजमा रहेको गीत हामी जोड्दैछौँ। खबर एल्बमबाट हामीले यस गीतलाई लिएका छौँ। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ नवराजी। र श्रोता, तिहारमा चाहिँ अर्को एउटा स्पेसियालिटी भनेको चाहिँ सायद धेरैलाई मनपर्छ भाइटिका। जसको दाजुभाइ हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै रमाइलो लाग्छ र जसको दाजुभाइ छैनन् उहाँले पनि अरूलाई दाजुभाइ पनि बनाउनुहुन्छ। र अहिले भने चाहिँ अब समय फेरिएको छ, धेरैको चाहिँ दाजुभाइ अब पढाइको सिलसिलामा दिदीबहिनी पनि बाहिर बाहिर हुन्छ र आजकल चाहिँ नयाँ ट्रेन्डिङ टेक्नोलोजीले गर्दाखेरि स्काइपमा पनि हामी हेरेर कुरा गर्छौँ, पूजा गर्न नपाए पनि। तर जसले पूजा गर्न पाउनु भएको छ उहाँहरू त एकदमै धेरै खुसी हुनुहुन्छ यो अवसरमा। र गिफ्टहरू स्पेसली भाइको लागि, दिदीबहिनीको लागि, दाजुको लागि, सबैको लागि गिफ्ट चाहिँ हामी एक्सचेन्ज गर्छौँ। र यो गिफ्ट किन्दाखेरि पनि धेरै कुराहरू हामी सोध्छौँ होला, आफ्नो बजेट अनुसार वा जसलाई जे मनपर्छ त्यो अनुसार खोज्छौँ होला। आजकल अब एक किसिमले सजिलो छ, एक किसिमले गाह्रो छ। तपाईँले ब्रान्डिङ भनेर नेपालमा खोज्नुभयो भने अस्ति एउटा इन्सिडेन्टले सायद थाहा पाउनुभयो होला, नेपालमा भएका ब्रान्डिङ सपहरूमा पनि ब्रान्डिङ आइटम्सहरू नहुँदो रहेछ, डुप्लिकेट आइटम्सहरू हुने रहेछ। पैसा चाहिँ ब्रान्डिङकै खोज्ने, त्यसैले अलिकति कन्सियस हुनु होला यो कुरामा। लुगाहरूदेखि लिएर सबै चाहिँ हामीले ब्रान्डिङ खोज्छौँ र पायो भने अफोर्ड गर्न सक्यो भने राम्रो, तर त्यही प्राइस तिरेर यदि डुप्लिकेट सामान लिइरहेछौँ भने चाहिँ त्यो चाहिँ राम्रो हुन्न। र त्यसैले यो गिफ्ट लिने बेला पनि अलिकति सोच्नु होला। आजकल सजिलोको लागि तपाईँले धेरै साइट्सहरू पाउन सक्नुहुन्छ, के दिँदा सहज हुन्छ वा कहाँ पाइन्छ। अझ आजकल सजिलो के छ भने अनलाइन सपिङ पनि गर्न सक्नुहुन्छ। एकदमै व्यस्त छ भने तपाईँको ढोकासम्मै सामानहरू पुर्याइदिन्छ अनलाइन पोर्टलहरूले, जसले चाहिँ सामानहरू बेच्नुहुन्छ। तर अलिकति उहाँले सर्भिस लिनुहुन्छ, तर पनि व्यस्त लाइफमा त्यो पनि सहज छ। यसपालिको तिहार रमाइलो गरी मनाउनुहोला। पटाका पड्काउन पाइँदैन, तर अहिलेदेखि नै एकदमै तर्साउने गरी पटाका पड्काएका स्वरहरू हामी सुन्छौँ। त्यसै गरी तिहारको कुरा गर्दाखेरि जुवाको कुराहरू पनि सँगसँगै आउँछ। जुवा खेल्नु पक्कै पनि राम्रो होइन। अलिकति रमाइलोको लागि साथीभाइ बसेर खेल्ने भनेको अर्कै भयो, तर एकदमै पैसा लगाएर जुवा खेलिने जुन छ परम्परा, यो चाहिँ पक्कै पनि ठिक होइन। तिहारमा चाहिँ यो खेल्न छुट छ भनेर खेल्छ, तर कानुनी रूपमा छुट छैन। तिहारको बेला पनि धेरैलाई पक्रिरहेको हुन्छ। त्यसै गरी एकदमै धेरै मदिरापानहरू हामी चाहिँ चाडपर्व भयो भने एकदमै खुल्ला रूपमा अरू बेला नखाए पनि यसपालि चाहिँ खानुपर्छ, यो बेला चाहिँ खानुपर्छ भनेर गर्छौँ, जसले गर्दाखेरि हेल्थमा धेरै नराम्रो हुन्छ। एउटा म इन्सिडेन्ट म तपाईँलाई भनिहालौँ, हुन त टाइम त्यति छैन, कि दसैँको लगत्तै मलाई हस्पिटल जाने काम पर्यो र त्यहाँ देख्दा अचम्म लाग्यो। दसैँ अगाडि चाहिँ एकदमै वार्डमा चाहिँ बेडहरू खाली खाली थिए, तर दसैँ पछाडि चाहिँ भरिभराउ वार्ड नै एउटा पनि बेड नर्मल जेनरल वार्डमा पनि खाली थिएन। त्यो किन त भन्दाखेरि दसैँको खानपानले गर्दाखेरि चाहिँ बिरामी धेरै आउँछ अरे प्रत्येक वर्ष। त्यसैले तिहारमा पनि त्यो नदोहोरियोस्, यो कुराहरूलाई याद गर्नुहोला। कार्यक्रमको अन्तिम गीत अब मैले लिएँ मेलिना राईको आवाज। यसै गीतका साथ प्राविधिक संयोजनको लागि नवराजीलाई धन्यवाद दिँदै म रश्मि लाग्य चाहन्छु। जाँदा जाँदै यहाँहरूको तिहार निकै रमाइलो गरी बितोस्। ह्याप्पी तिहार।